नेपाली दाजुभाइ दिदीबहिनीको, नेपाली उपभोक्ताको र भगवान् पशुपतिनाथको अदम्य साहसले नै म चाहिँ उभिरहेको छु। हामी कामदार चाहिँ झन्डै 800 जना छ अहिले। टोटल क्षति त भनेर साध्यै छैन हजुर। अब चाहिँ इन्सुरेन्स दसैँको अगाडिको चाहिँ स्टक हो, दसैँ तिहार मतलब जाडोको सिजनको स्टक थियो, धेरै थियो। मतलब चाहिँ इन्सुरेन्स चाहिँ हाम्रो चाहिँ भनौँ न 16-17 अरबको टोटल, तर त्यति सबैमा चाहिँ हाम्रो त्यो भएको ठाउँमा चाहिँ भएन। र हाम्रो चाहिँ 10 अरब 86 करोडको चाहिँ हामीले इन्सुरेन्सलाई क्लेम गरेका छौँ, जस्तो 12वटा कम्प्लिट नोक्सान भएको र चाहिँ अरू चाहिँ लुटपाट भएकोमा चाहिँ हामीले चाहिँ त्यो क्षति क्लेम गरेका छौँ। तर क्षति त अब त्यो इन्सुरेन्स बाहेक 5-6 अरब ज्यादा भएको छ, किन दसैँको टाइमको अगाडि थियो, सिजनको टाइमको अगाडि, दसैँको मेन चाहिँ व्यापार हुने टाइम हो, सिजन हो, त्यसले गर्दा क्षति यस्तो छ। 12वटामा पूर्ण क्षति भएको, यसमा यो तेस्रोमा छौँ हामी। हाम्रो मेन सेन्ट्रल वेयर हाउस सञ्चालनमा आयो, कोटेश्वरको सञ्चालनमा आयो, मलाई चाहिँ माघको 24 माघको के अरे उसको के को योभन्दा अगाडि माघको 24 गतेमा सञ्चालनमा आयो। धेरै चाहिँ देश विदेशबाट चाहिँ पर्यवेक्षकहरू आउँछन्, मतलब चाहिँ अब्जर्भरहरू आउँछन्। उहाँहरूले मलाई चाहिँ के भनेदेखि चाहिँ पनि चाहिँ नेपालमा यस्तो ठुलो क्षति भएको थियो, प्राइभेट सेक्टरमाथि यस्तो ठुलो आक्रमण भएको थियो र यत्रो क्षति विक्षत हुँदाखेरि पनि नेपाली चाहिँ व्यवसायी चाहिँ के भनेदेखि एउटा चाहिँ जिम्मेवार व्यवसायी रहेछ भनेर बुझोस् भनेर फेरि होइन। प्राइभेट सेक्टरलाई त सुरक्षा संरक्षण दिनु पर्यो। देशको एउटा चाहिँ के भनेदेखि ठुलो चाहिँ मतलब कन्ट्रिब्युटर भन्ने नै प्राइभेट सेक्टर हो, उहाँलाई सुरक्षा दिनु पर्यो, उहाँहरूलाई चाहिँ के भन्छ सहयोग गर्नु पर्यो, तब मात्रै देश उन्नति र प्रगतिमा जान सक्छ।
खाता 900
हजुरले गरिरहनु भएको छ नि सबै।
त्यही त 900 कतिजना,
900वटा हामीले खाता ल्याएको छौँ।
900वटा खाता हो त्यो हाम्रो पहिल्यै काउन्ट हुन्छ, उहाँ चाहिँ अकाउन्ट हो, फाइनेन्स हेर्नुहुन्छ, 900 हेरेर त्यो चाहिँ खाम र खाता 900 तयार छ।
होइन, कुन व्यक्ति हो, कस्तोलाई गरिरहनु?
ए त्यो त हाम्रो चाहिँ विभिन्न यहाँ काम गर्ने मान्छे, यहाँको कर्मीहरू हो नि, भवन निर्माणमा मतलब चाहिँ सहभागी कर्मीहरू।
हजुर, यो भवन बनाउने अहिले सम्मान गर्नुभयो श्रमलाई।
हजुर, श्रमलाई श्रम देशमा चाहिँ श्रमको सम्मान छैन कि होइन, श्रमको सम्मान नभइकन देशको उन्नति र प्रगति हुनेवाला छैन। त्यसकै केही मलाई चाहिँ के भनेदेखि मैले चाहिँ एउटा मेसेज दिन खोजेको के भनेदेखि काम गर्ने कामदारलाई हामीले चाहिँ सम्मान गरौँ, उहाँहरूलाई रेस्पेक्ट गरौँ, तब न हुन्छ। काम त विभिन्न हुन्छ, कसैले बालुवा बोक्ला, कसैले इँटा लाउला, कसैले सिमेन्ट प्लास्टर गर्ला, कसैले टाइल लाउला, कसैले आइटीको काम गर्ला, कसैले सिसा लाउला, कसैले चाहिँ के भनेदेखि हाइटेकको काम पनि छ नि यहाँभित्र। ती सबैलाई चाहिँ के भनेदेखि सम्मान गरौँ। त्यस्तै चाहिँ म त आफ्नो आफ्नो फिल्डमा जसले चाहिँ काम गर्छ उहाँलाई सम्मान गऱ्यो भने देश माथि आइहाल्छ। मैले भन्ने गर्छु, नेपाल 15 वर्षमा सबै नेपाल संसारको उच्च मतलब चाहिँ के भनेदेखि चाहिँ मतलब तहमा नेपाल पुग्न सक्छ हामीले सम्मान गऱ्यौँ भने र सम्मानित हुने गर्न सक्यौँ र हामीले पनि मतलब व्यवसायीले पनि इमान्दारपूर्वक आफ्नो चाहिँ कर्तव्य निर्वाह गऱ्यौँ भने। अब म जस्तो चाहिँ एउटा कर्तव्यनिष्ठ चाहिँ व्यवसायीले यो आक्रमण भएको छ किन हो मलाई थाहा छैन। म नै चाहिँ के भनेदेखि हाम्रो कम्पनीले नै सबैभन्दा धेरै रोजगारी दिन्छ, हजारौँलाई रोजगारी दिएको छ। मतलब व्यवसायमा चाहिँ के भनेदेखि मलाई चाहिँ अरबौँ ट्याक्स र हरेक साल त्यो ट्याक्स तिर्छ। दोस्रो चाहिँ के भनेदेखि अरबौँ दान गर्छ। मैले यो कमाएर लानेवाला छैन नि। मैले मेरो चाहिँ के भनेदेखि आउने जेनेरेसनलाई त उहाँलाई पुँजी मलाई एउटा बीज दिने हो, उहाँलाई चाहिँ के बिउ दिने हो नि। मैले धेरै बनायो भने अल्छी हुन्छ, अल्छी हुन्छ उनीहरू। उनीहरूले चाहिँ म मेरो बुवाले यति बनाएको खाऊ भनेर पहिला जुन हाम्रो अघि विगतका केही घरानाहरू छ नि त्यस्तै हुन्छ। त्यस कारणले मैले चाहिँ यो चाहिँ के भनेदेखि आम जनताको भोगको लागि मतलब चाहिँ उपयोगको लागि चाहिँ मैले यो गरिरहेको माथि आक्रमण हुन्छ। अब र यस्तै चाहिँ के भनेदेखि एउटा ट्रान्सफर्मेसन भनौँ न, यो मोडर्न ट्रेड हो नि त। यसमा चाहिँ के भनेदेखि 10 ठाउँमा चाहिँ खोजेर घुमेर चाहिँ मतलब व्यवसाय गर्ने, मतलब चाहिँ सामान खरिद गर्ने त मैले चेन्ज गरेँ नि त। मैले धेरै मिहिनेत गरेर र धेरै नेपाली जनताप्रति इमान्दारीपूर्वक चाहिँ मैले चाहिँ आफ्नो चाहिँ मतलब चाहिँ जुन काम गरेर उहाँहरूले पनि पत्याउनु भएर म यहाँसम्म आएँ। तर केही व्यक्तिहरूलाई चाहिँ पचेन छ र चाहिँ यस्तो यस्तो ध्वस्त गर्यो, यो दुःखद भयो घटना भयो। तर दुःखद घटना भए पनि अब उपरान्त यस्तो नहोस्, मेरो यही नै मतलब चाहिँ कामना छ। र चाहिँ देश बिग्रेको छैन, बिग्रिनेवाला पनि छैन। तपाईँ हामी बिग्रेको मान्छे होइन है, जो हामी यहाँ उपस्थित छौँ कोही पनि बिग्रेको मान्छे होइन। हामी बिग्रन दिन्नौँ हाम्रो देशलाई, किनभने जननी जन्मभूमि स्वर्गदपि गरेसी भन्ने जुन छ त्यो कुरा सबै नेपालीले चाहिँ के भनेदेखि मनन आत्मसात र मनन गरेको छ।
छैन, मेरो कोही छैन, म त कुनै पार्टीको मान्छे होइन।
अब कसलाई प्रधानमन्त्री बनेर हेर्न चाहनुहुन्छ?
मलाई कुनै कोही, म जो भए पनि इमान्दार मान्छे प्रधानमन्त्री होस्, देश विकासको लागि प्रधानमन्त्री, र चाहिँ श्रमको चाहिँ के भनेदेखि सम्मान गर्ने र देशलाई चाहिँ के भनेदेखि उन्नति प्रगति लाने मान्छेलाई चाहिँ मलाई चाहिँ के भनेदेखि चाहिँ होस्। र हाम्रो देश जस्तो चाहिँ यो सम्भावना धेरै भएको देश कोही होइन। यो देश जस्तो सम्भावना भएको मैले देखेको छैन। म खोटाङबाट आएको एउटा चाहिँ के भनेदेखि चाहिँ किसानको छोरो, त्यो किसान मात्रै हो र म त गुरुको छोरो। त्यो मान्छेले आएर यहाँ यत्रो गर्न सक्छ भनेदेखि अरू धेरै ठाउँबाट आएर यहाँका मान्छेले धेरै के हुन्छ भन्नुहोस् त। मैले मेरो श्रीमतीको चाहिँ 41 वर्ष 2041सम्म चाहिँ 35,000मा उसको गहना बेचेर सुरु गरेको व्यवसाय आज अरबौँ अरबको चाहिँ के भनेदेखि संरचना भएको छ, हजारौँ हजारलाई रोजगारी दिएको छ। भनेदेखि के हुन सक्दैन रहेछ?
इच्छा शक्ति चाहियो।
इच्छा शक्ति चाहियो र सबैले यसलाई फलो गर्नु न। के जलाउने भने किन जलाउने भाइ, किन जलाउने? कसैले दान गर्यो भने मलाई जलाउने? कसैले केही मलाई चाहिँ के भनेदेखि चाहिँ म हुम्ला जुम्ला मुगु कालीकोटको बच्चाहरूलाई चाहिँ डाक्टर बनाइदिएछु मैले भर्खरै। म चाहिँ के भनेदेखि बाल अस्पतालको लागि करोडौँ पैसा दिएको छु। वहीँ टिचिङ हस्पिटलहरू कति राम्रो छ त्यहाँ। त्यहाँ सिटिङहरूलाई हामी भित्र छिर्दाखेरि मान्छेले चाहिँ यो नेपाल हो कि मलाई चाहिँ नेपालको हस्पिटल हो कि बाहिर भन्ने डिफ्रेन्ट फिल गर्छ। फिल होस् भनेरै मैले त्यो गरिदिएको। बाहिर त्यो टाइल साइल सबै यहाँ यही लाउने टाइलहरूलाई सबै लगाइदिएको छु, सबै राम्रो छ। अनि त्यस्तो मान्छेलाई माथि यस्तो आक्रमण भन्ने, त्यस्तो संस्थाको प्रतिनिधिलाई यस्तो आक्रमण गर्ने यो दुःखद छ। तर मैले त्यो बिर्सेँ, म बिर्सिन्छु, अब उपरान्त नहोस्। मलाई नेपालीहरू चाहिँ के भनेदेखि खरानीबाट पनि उठ्न सक्ने रहेछ भन्ने खातिर नै म चाहिँ के भनेदेखि यहाँ 24 घन्टा खटेर मलाई चाहिँ के भनेदेखि काम गरेको छु। म यति बिमारी हुँदा पनि अहिले मलाई चाहिँ हिजो मेरो प्लानिङ थियो, आज मलाई चाहिँ पूजापछि चाहिँ म चाहिँ के भनेदेखि टिचिङमा गएर हस्पिटलाइज हुँ कि भन्ने लागिरहेको थियो। त्यति मतलब बिमारी हुँदा पनि म काम गरिरहेको छु। किनभनेदेखि देखाइदिनु पऱ्यो हाम्रो क्षमता के हो। हामी अर्काको बन्दुक मात्रै बोकेर हिँड्ने होइन, नेपाली अरूको मात्रै भारी बोक्ने, अरूको मलाई चाहिँ के भनेदेखि चाहिँ गल्फमा गएर अर्को मात्रै त्यत्रो मलाई चाहिँ संसारको सबैभन्दा अग्लो टावर बनाइदिने, सबैभन्दा मलाई चाहिँ मन्त्री मात्रै बनाउने, हाम्रै मान्छेले बनाएको नि त। हामी कति त कति इमान्दार छौँ। हाम्रो प्रतिनिधि जो हुनुहुन्छ उहाँ चाहिँ उहाँ इमान्दार हुनुपर्छ भन्ने शुभकामना सहित अब उपरान्त यस्तो नहोस्, तपाईँहरूको मिडियाबाट यही प्रशासन होस्।